गगन थापा र बालेनलाई तुलना गर्ने म त बेन्चमार्क पनि भेट्दैन। अबको पहिलो पार्टी नेपाली कांग्रेस पार्टी नै हो। गगन जसले हिजो स्वास्थ्य सेक्टरमा ठुलो रूपान्तरण ल्याए, आज देशको स्वास्थ्य बिग्रेको छ। म किन आएँ होला नेपाली कांग्रेसमा? त्यसले जवाफ दिइसकेन र म भएका पार्टीमा म धेरै हदसम्म प्रोएक्टिभली गएर योगदान गर्दाखेरि पनि जस्तो बाचापत्र बनाइयो, थुप्रै डिजिटाइजेसनका कामहरू गरियो, त्यो नेतृत्वलाई बुझाउन गाह्रो छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुकमा पछिल्लो समय निकै चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट कांग्रेसमा प्रवेश गर्नेको लर्को छ। यही लर्कोलाई पछ्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय निर्वाचन सम्पादन एवं सङ्घीय नेतृत्व मञ्चको सदस्य समेत रहनुभएका इन्जिनियर डाक्टर शङ्कर ढकाल पनि कांग्रेस प्रवेश गर्नुभयो। कांग्रेस प्रवेश गर्नुको कारण के होला? किन विभिन्न दलका नेता कार्यकर्ताहरूले कांग्रेस पछ्याउँदै कांग्रेस प्रवेश गरिराखेका छन् त? मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छोटो संवाद गर्छौँ। हामी सँगै हुनुहुन्छ इन्जिनियर डाक्टर शङ्कर ढकाल, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय निर्वाचन सम्पादन एवं सङ्घीय नेतृत्व मञ्चको तपाईँ सदस्य, दुवै निकायमा तपाईँ सदस्य हुनुहुन्थ्यो, भनेको पदीय दायित्वमा हुनुहुन्थ्यो।
हजुर।
फेरि पनि तपाईँले त्यो पार्टी परित्याग गरेर कांग्रेस प्रवेश गर्नुभएको छ, कांग्रेसको टीका लाउनु भएको छ, किन?
कस्तो सुन्दर प्रश्नबाट सुरु भयो आजको हाम्रो यो संवाद। र विशेष गरी अझ यस्तो बेला छोडिएको छ जुन बेला भनौँ न लगभग चुनाव आउन धेरै दिन पनि बाँकी छैन, बाँकी छ, 2-3 दिन बाँकी छ।
2 दिन बाँकी छ भनौँ न, आज 18 हो, 21 गते त निर्वाचनै छ।
स्वाभाविक रूपमा यो ठुलो जोखिमपूर्ण निर्णय मैले गरेको भन्ने लाग्दछ। यसका मैले केही भूमिका राख्नुपर्छ भन्ने लाग्छ यो निर्णयमा पुग्नुभन्दा अगाडि। हामी राजनीतिमा किन छौँ? हामी जस्ता आफ्नो क्षेत्रका विज्ञहरू, प्रमाणित पेसाकर्मीहरू राजनीतिमा किन आयौँ होला? किनभनेदेखि देशमा राजनीतिमा विभिन्न विसङ्गतिहरू थिए। त्यो पुस्तान्तरणको एउटा ठुलो समस्या थियो, सुशासनको प्रत्याभूति हुन सकेको थिएन, विज्ञ मान्छेहरू, जान्ने मान्छेहरू, प्रमाणित मान्छेहरू राजनीतिमा थिएनन्, जथाभावी भइरहेको थियो। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो देशको युवा रोजगारी र आर्थिक रूपान्तरणका मुद्दाले खासै ठाउँ पाएका थिएनन्। भनेपछि यी चिजहरूको समाधानको लागि आवश्यक पर्यो के त? यो चिजको समाधानको लागि अलिकति अनुभव भएको, विज्ञता रहेको, इमान्दार, सर्वस्वीकार्य, सबैसँग समन्वय गर्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा सम्बन्ध बोकेको एउटा नेतृत्वको आवश्यकता थियो, जो जुझारु छ, जो क्रान्तिकारी छ। अर्को कुरा चाहिँ उसँग यस्तो खालको तयारी हुनु पर्यो जहाँ चाहिँ सरकारका विभिन्न मन्त्रालयहरू चलाउने कसरी त, समस्या के हुन्, समाधान कसरी पस्किने, एक खालको प्रोजेक्ट गभर्मेन्टको तयारी सहितको एउटा टिम आवश्यक थियो। त्यस्तै गरी विज्ञहरू विज्ञमा मात्र सीमित नभएर राजनीतिमा एउटा चाहिँ नि भनौँ न यो आफ्नो विज्ञता प्रस्तुत गर्दै गर्दा देखिएका नीतिगत चुनौतीहरू, कानुनी चुनौतीहरूलाई आएर त्यसलाई चाहिँ रूपान्तरण गर्ने खालको यो खालको अवस्था चाहिने थियो। त्यो अवस्था आजका दिनमा तपाईँले एकदमै ऋषिमनका साथ मूल्याङ्कन गर्नुभयो भने त्यस्तो नेतृत्व, त्यस्तो संस्कार, त्यस्तो खालको अवस्था र तयारी कोसँग छ होला? तपाईँले पुराना नयाँ पार्टी सबै हेर्नुहोस्, त्यो नेपाली कङ्ग्रेससँग छ, त्यो गगनसँग छ।
भन्नुहोस् न, कोसँग छ?
गगन जसले हिजो स्वास्थ्य सेक्टरमा ठुलो रूपान्तरण ल्याए, आज देशको स्वास्थ्य बिग्रेको छ। यो देशको स्वास्थ्य, राजनीतिक स्वास्थ्यलाई चिरफार गर्ने यदि कोही सर्जन छ भने, पोलिटिकल सर्जन भन्छु म, त्यो गगन थापा हो, पहिलो कुरा। अर्को कुरा, यहाँ लहरको भरमा राजनीति चलिरहेको छ। सामाजिक सञ्जालमा सेलिब्रिटी एक खालको भनौँ न डेपिक्सनको आधारमा राजनीति चलेको छ। राजनीति यस्तै हो। हाम्रा पुर्खाहरूले सिकाएको अथवा यो विश्वको राजनीति विभिन्न विकसित देशको राजनीति हेर्नुहोस्, राजनेताहरू हेर्नुहोस्, सांसद हेर्नुहोस्, मन्त्री हेर्नुहोस्, यस्तो हचुवा भरमा राजनीति चल्छ होला? त्यो गाम्भीर्यता नेपाली कङ्ग्रेसको नेताहरूमा छ, नेपाली कङ्ग्रेसको आजको बदलिएको नेताहरूमा छ। होला, हिजोका दिनमा नेपाली कङ्ग्रेसमा पनि चुनौतीहरू थिए, पुस्तान्तरणका चुनौती थिए, सुशासनकै चुनौतीहरू थिए। ती चिजलाई चिरेर आज अनुभवसहितको, हिजोका अनुभवमा टेक्दै आज जुन एउटा खालको नयाँपन र जेनजी नवयुवाको अपेक्षालाई समेत संस्थागत गर्ने यदि कुनै शक्ति छ, कुनै नेतृत्व छ भने त्यो नेपाली कङ्ग्रेससँग छ। त्यो खालको मलाई स्ट्रङ जब मलाई फिल भयो र मैले प्र्याक्टिस गरिरहेका पार्टिजहरूमा मैले यो खालको लोकतान्त्रिक संस्कार, विज्ञलाई, ज्ञानलाई एक खालको सम्मान गर्ने एउटा जुन वातावरण, एउटा चाहिँ नि भनौँ न एउटा लिबरल डेमोक्रेटिक एउटा जुन खालको एउटा संस्कार, सुसंस्कृत एउटा खालको राजनीति, र म यहाँ कसैलाई आरोप लगाउन चाहदिनँ, नियत पनि सायद।
फेरि पनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पदीय दायित्वमै हुनुहुन्थ्यो,
हजुर हजुर
त्यसका पार्टी सभापति रवि लामिछाने अथवा प्रभावशाली नेताहरूसँग तपाईँको घनिष्ठता अथवा भेटघाट संवाद त भइरहन्थ्यो होला नि, होइन?
हजुर।
रविजीलाई कस्तो व्यक्तिका रूपमा बुझ्नुभयो तपाईँले?
मैले फेरि पनि भने, त्यो little minds talk about people, average minds talk about events and big minds talk about ideas भन्छन्। हामी नेपाली कङ्ग्रेसले आइडियाजका कुरा, समाधानका कुराहरू गर्नुपर्छ भन्ने लाग्छ। व्यक्तिलाई धेरै भनौँ न के भन्छ आक्षेप लाउनु पर्दैन।
यति बेला रविलाई व्यक्ति मात्रै नभनेर एउटा पार्टीको सभापतिका हैसियतमा हामीले उहाँलाई हेरिरहँदा उहाँका बारे जुन किसिमको तपाईँले अघि सामाजिक सञ्जालको चर्चा पनि गर्नुभयो, सामाजिक सञ्जालबाटै जुन किसिमको चर्चा परिचर्चा भइराखेको छ, फेरि पनि तपाईँले भोगिसकेको नेता भएका कारण उहाँको राजनीतिक चरित्र, स्वभाव, शैली
स्वाभाविक रूपमा, स्वाभाविक रूपमा। हजुर हजुर हो, हजुर हो, के लुकेको छ र?
तपाईँले भोगेको।
उहाँका आर्थिक जीवन, उहाँका सामाजिक जीवन, राजनीतिक जीवन होइन मुद्दै भोगिरहनु भएको छ त उहाँले, होइन? भनेपछि त आज रविजीका नैतिकताका कुराहरू, रविजीका इन्टिग्रिटीका कुराहरू, रविजीका एउटा न हजुरको चाहिँ नि एउटा सांस्कारिक खालको व्यवहारका कुराहरू, रविजीका विज्ञताका कुराहरू, योग्यताका कुराहरू सबै छरपष्ट छ नि। म किन आएँ होला नेपाली कङ्ग्रेसमा? त्यसले जवाफ दिइसकेन र मैले होइन भनिसकेँ नि। त्यसैले हामीले चाहेको नेतृत्व चाहिँ योग्यता, क्षमता, इमान्दारिता र बेदागी र गम्भीर प्रकृतिको नेतृत्व हामीलाई चाहिएको हो, जुन नेतृत्व गगनमा छ। मैले अरूको धेरै कुरा काट्न चाहिनँ। जस्तो
रास्वपा र त्यसका नेताहरू प्रजातान्त्रिक पनि छैनन्।
हो, स्वाभाविक रूपमा प्रजातान्त्रिक संस्कारको कमी मैले अनुभूति गरेँ। जुन खालको एउटा आन्तरिक लोकतन्त्र र एउटा चाहिँ ब्रोडर इङ्गेजमेन्ट, एउटा जुन खालको एउटा लिबरल डेमोक्रेटिक प्र्याक्टिस नेपाली कङ्ग्रेसले गर्छ, त्यो मैले देखेर सुनेर होइन। जब म यहाँ एक हिसाबबाट विश्वप्रकाशजीसँग मेरो संवाद भयो, भेटघाट भयो, मैले थोरै 1 मिनट मात्र कुरा गरेँ हो, 1.5 मिनट मात्र कुरा गरेँ हो, उहाँले त्यो ठ्याक्कै बुझिहाल्नुभयो, त्यसलाई इङ्गेज गर्नुभयो, त्यसलाई चाहिँ रिपोर्टिङ गर्नुभयो। त्यो अनुसारको उहाँले एक खालको भनौँ न प्रेरणा, उत्प्रेरणा र एउटा निर्देशन पनि दिनुभयो। एउटा नेतृत्वले कोही एउटा विज्ञलाई, विषय विज्ञलाई, एउटा भनौँ न एउटा उभार भएको युवा नेतृत्वलाई 1 मिनट 2 मिनट भेटेर बुझ्न सक्ला? उहाँमा त्यो क्षमता मैले देखेँ। म भएका पार्टीमा म धेरै हदसम्म प्रोएक्टिभली गएर योगदान गर्दाखेरि पनि, जस्तो बाचापत्र बनाइयो, थुप्रै डिजिटाइजेसनका कामहरू गरियो, त्यो नेतृत्वलाई बुझाउन गाह्रो छ। नेतृत्वले बुझ्ने कुरा होइन कि बुझ्ने संस्कारको कुरा होइन कि उहाँहरू कि बुझ्न चाहनुहुन्न कि चाहिँ उहाँ बुझ्न सक्नुहुन्न। त्यो चिज मैले केन्द्रमा मात्र होइन, भूगोलमा पनि, जस्तो म काभ्रेपलाञ्चोक 2 को अलिकति कुरा राख्न चाहन्छु। उहाँहरूले जान्नेलाई छान्ने भन्ने स्लोगन राख्नुभएको छ। के हो त्यो जान्नेको डेफिनेसन? त्यसका केही प्रक्रियाहरू होलान् नि, त्यसका चाहिँ नि एकाडेमिक क्वालिफिकेसनका कुराहरू होलान्, अनुभव होला, विषय विज्ञता होला, आफ्नो क्षेत्रमा प्रमाणित नेतृत्व हुने होला, धेरै चिजहरू होला नि त। भने पछाडि काभ्रेपलाञ्चोक 2 को मैले अहिले यहाँ कसैको बारेमा मैले केही भन्नु पर्दैन, यो यति धेरै छरपष्ट छ कि मैले काभ्रेपलाञ्चोक 2 का मतदातासँग सोध्न चाहन्छु, तपाईँले मधु आचार्यलाई हेर्नुहोस्, एउटा शालीन, अनुभवी, सफल पेसाकर्मी, अनुभवी राजनीतिज्ञ, सबैको साझा एउटा अभिभावक बन्न सक्ने युवा जोस बोकेको एउटा चाहिँ अनुभवी व्यक्तित्व हेर्नुहोस् र अर्को रास्वपाकै अर्का साथीलाई हेर्नुहोस्, उनको सर्टिफिकेट हेर्नुहोस्, उहाँको अनुभव हेर्नुहोस्, उहाँको बोलीचाली हेर्नुहोस्। म त करिब एक महिना उहाँकै क्याम्पेनमा हिँडेको मान्छे हो नि। भनेपछि मलाई अन्तिम चरणमा आइसकेपछि मलाई के रियलाइज भयो भने यदि मैले यसको निरन्तरता गरेँ भने मलाई पाप लाग्छ। जान्नेलाई छान्ने भन्ने सिद्धान्तबाट प्रेरित छु म। हजुर, यो मेरिटोक्रेसीमा हामी विश्वास गर्छौँ, एउटा लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्छौँ। जस्तो प्राइमरीका कुराहरू थिए होलान्, ब्लु प्रिन्टका कुराहरू थिए होलान्, धेरै चिजहरू छन् जुन हामीले अहिलेको बदलिएको नेपाली कङ्ग्रेसमा पनि राखेका छौँ। ती केही चिजलाई पनि पालना नगरिकन यदि कसैलाई ल्याइन्छ, त्यो ल्याउँदाखेरि त्यो व्यक्तिमा हुनुपर्ने क्षमता देखिँदैन, कुनै पनि हिसाबबाट देखिँदैन। नजान्नु एउटा कुरा होला, एउटा राजनीतिज्ञ भनेको व्यवस्थापक पनि हो, ऊ सबै क्षेत्रको विज्ञ हुनु पर्दैन, तर विज्ञता सहितको चाहिँ नि दस्तावेजीकरण दिइरहँदा, समाधान दिइरहँदाखेरि त्यसलाई बोल्न पनि नजान्ने, बुझ्दा पनि नबुझ्ने, बुझ्न पनि नचाहने, बुझ्न नसक्ने नेतृत्वलाई लिएर अबको काभ्रेपलाञ्चोकको 5 वर्षको हाम्रो यो सम्भावना, विशाल सम्भावना हामी खेर फाल्दैछौँ। यो गर्नु हुँदैन। यो मलाई इतिहासले सराप छ, मेरो जन्मभूमि, मेरो गृह जिल्लाले सराप छ र त्यहाँका निर्दोष जनताहरूले, जनमत जुन छन् मतदाता, तिनले चाहिँ तिनलाई धोका हुन्छ भन्ने जब मैले त्यो खालको एउटा निर्क्योलमा म जब पुगेँ त्यसपछि मैले मेरो बाटो परिवर्तन गर्ने निर्णय गरेँ अन्तिम चरणमा भए पनि। र बेसिकली अन्तिम चरणकै कुरा गर्दाखेरि हामी इन्जिनियरिङमा पढ्न त सेमेस्टरमै पढ्थ्यौँ, तर बाँकी 3 दिन चाहिँ हाम्रो बिदा हुन्थ्यो। त्यो 3 दिनमा हाम्रो गहन होइन बृहत घनीभूत रूपमा विहङ्गम हाम्रो तयारी हुन्थ्यो जाँचको, र हामी टप थियौँ। हामी त्यो अनुभव बोकेर आएका भनौँ न एक खालको जोसिला र प्रभावकारी सक्षम मान्छेहरू।
सही निर्णय अन्तिममै हुन्छ भन्ने एउटा
हो। र यो 3 दिनको ठ्याक्कै त्यस्तै मिल्न आएको छ, यहाँ 3 दिन बाँकी छ। त्यसैले यो 3 दिनको तयारीमा यद्यपि हाम्रो काभ्रेपलाञ्चोक 2 मा मधु आचार्यको असाध्यै राम्रो छ, सबैले साझा नेता मान्नुभएको छ, सबैले उहाँको विज्ञतालाई पूजा गरेका छन्। भनेपछि अब हाम्रो यो 3 दिनको जुन छ गृह कार्य, इन्जिनियरिङको भनौँ न जाँचको तयारी जस्तो, आजै म चाहिँ नि गृह जिल्ला जान्छु, आफ्नो नगरमा जान्छु, साथीहरूसँग कुरा गर्छु, अहिलेको आचार संहितालाई पालना गर्दै आजका दिनको धेरैभन्दा धेरै प्रयोग गरिन्छ र मधु आचार्यलाई जिताएर हामी लिएर आउँछौँ। र त्यो जिताउने पनि हामीलाई मधु आचार्यलाई कम्तीमा 10,000 मतको उसले लिडले हामीलाई जिताउनु छ। किनभने मधु आचार्य हाम्रो जस्तो भनौँ न पिछडिएको भेगको लागि सांसद मात्र होइन, हामीले भौतिक
डाक्टर साहब, हुन त तपाईँले मधु आचार्यको जित सुनिश्चित भएको घोषणा गर्नुभयो र किन भन्ने जवाब पनि लगभग लगभग दिइसक्नु भएको छ। फेरि पनि मधु आचार्य काभ्रे क्षेत्र नम्बर 2 बाट किन जितेर प्रतिनिधि सभामा आउने, मलाई सपाट जवाब दिनुहोस् न, उत्तर दिनुहोस् न, अझ बुझ्ने गरी।
मधु, मैले भनिहालेँ, एउटा उम्मेदवारमा हामीले के हेर्छौँ होला, एउटा उम्मेदवारमा आजको उम्मेदवार भोलिको सांसद हो र सम्भवतः भोलिका दिनमा मन्त्री पनि हुन सक्ने त्यो ल्याकत राख्ने उम्मेदवार भयो भने झन् बेस हुन्छ होला। मधु आचार्य एकजना इन्जिनियर हुन्, सिभिल इन्जिनियर हुन्, जसले पूर्वाधार क्षेत्रको राम्रो ज्ञान राख्छन्, अनुभव राख्छन्, एउटा प्राज्ञ पनि हुन्। हाम्रो काभ्रेपलाञ्चोक 2 को आवश्यकता के हो? पूर्वाधारमा आधारित आर्थिक क्रान्ति हो, पूर्वाधारमा आधारित आर्थिक रूपान्तरण हो, युवा रोजगारी हो, त्यो सिँचाइ हो, त्यो पर्यटन हो, त्यो सडक हो, त्यो खानेपानी हो। विभिन्न क्षेत्रमा हामीले रूपान्तरण गर्नुपर्नेछ र ती सम्भावनाहरू त्यहीँ छन्। त्यसलाई इन्जिनियरिङ इन्टरप्रिटेसन गर्दै त्यो समाधान अब हामीले पस्किन आवश्यक छ। त्यसको लागि जसरी जान्ने मान्छे त्यो क्षेत्रमा राजनीतिमा हुँदाखेरि उसले त्यो गरेर देखाउँछ। हामीले देखिसकेका छौँ धेरैवटा त्यस्ता राजनीतिज्ञको उदाहरण, अथवा त्यस्तो व्यक्तित्व जसले विज्ञहरूलाई इङ्गेज गरेर काम गर्छ। जस्तो गगन थापाकै कुरामा उहाँ स्वास्थ्य मन्त्री भइरहँदाखेरि उहाँले थुप्रै क्षेत्रका विज्ञहरूलाई वास्तवमा थिङ्क ट्याङ्कको रूपमा इङ्गेज गर्नुभयो। मधु आचार्य त आफैमा थिङ्क ट्याङ्क हुनुहुन्छ। त्यसैले उहाँले हाम्रो काभ्रेपलाञ्चोक 2 का पूर्वाधारका समस्याहरू बुझ्नुभएका छ, युवा रोजगारीका समस्याहरू बुझ्नु भएको छ। अझ हामी जस्ता मान्छे युवा जोस बोकेका र अहिलेको 21औँ शताब्दीका विभिन्न नवीन प्रविधिहरू सहितको समाधान नवप्रवर्तनमा लामो समय काम गरेको, युवा रोजगारीमा काम गरेका मान्छेहरू पनि आज मधु आचार्यसँगै छौँ। त्यसैले शङ्कर ढकालहरूलाई खोजेको काभ्रेपलाञ्चोकले मधु आचार्यलाई सांसदको रूपमा पठाउनु पर्नेछ र सम्भवतः फागुन 21 पछाडि अब हाम्रो पार्लियामेन्ट यस्तै छ, हङ पार्लियामेन्ट नै हुनेछ। त्यसैले यो कुनै न कुनै हिसाबबाट एउटा एलायन्समा गएर गभर्मेन्ट बन्ला र गगन थापा नै अबका प्रधानमन्त्री हुन्छन्, हुनुपर्छ भन्ने लाग्छ। त्यो हुँदै गर्दाखेरि मधु आचार्य जतिको सक्षम व्यक्तित्व भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मन्त्रीको रूपमा उहाँले चाहिँ होइन, मलाई त्यो लाग्छ।
मन्त्रालय नै तोकिदिनु भयो
किनभने यसो हेर्दै जाँदाखेरि उहाँ के भन्छ, नेपाली कङ्ग्रेसको मात्रबाट मात्रै होइन, तपाईँ हेर्नुहोस् त अरू विभिन्न पार्टीका, यो नयाँ भनेका पार्टी, पुराना पार्टीमा हेर्नुहोस् त, मधु आचार्यको जस्तो टावरिङ पर्सनालिटी, त्यो विज्ञता, त्यो क्षमता, त्यो शालीनता, त्यो सबैको एउटा साझा नेतृत्व बन्न सक्ने क्षमता कोसँग छ त? त्यसैले मलाई त के लाग्छ भनेदेखि आजका दिनमा मधु आचार्यलाई भोट गर्नको लागि नेकपा एमालेका साथीहरू लालायित छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त झन् हुनु पर्यो, किनभने उसले भन्छ नै जान्नेलाई छान्ने, आफ्नो उम्मेदवार हेरोस् न, त्यो जान्नेलाई छान्ने भन्ने चिजको 10% रिफ्लेक्सन भएको छ त्यहाँ? भएको छैन। 100% रिफ्लेक्सन त मधु आचार्यमा भएको छ नि। त्यसो हो भने के हो त्यो झुटो जान्नेलाई छान्ने भनेको? अथवा अहिलेको राजनीतिमा पढे लेखेका मान्छे, प्राज्ञिक मान्छेहरू, सक्षम मान्छेहरू आउनुपर्छ, इमान्दार मान्छेहरू आउनुपर्छ भनेर जुन नयाँ एउटा चाहिँ के अरे राजनीति सुरुवात गरियो, त्यो के फेक हो? त्यो सत्य हो? त्यसमा उहाँहरू इमान्दार हुनुहुन्छ भनेदेखि त्यो इमान्दारिता राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्तामा छ भन्ने लाग्छ मलाई काभ्रेपलाञ्चोक 2मा, किन म उहाँहरूसँग मैले चाहिँ के सत्सङ्ग गरेको छु।
हजुर हजुर हजुर।
त्यसैले उहाँहरू पनि मधु आचार्यलाई नै आफ्नो नेता छान्नुहुन्छ भन्नेमा म पूर्ण विश्वास राख्दछु।
डाक्टर साहब, अब यहाँका कुरा सुनिसकेपछि रवि र बालेनसँग राजनीतिक सुझबुझ नै छैन त?
हजुर,
त्यस्तो हो?
अब बालेनजीकोमा चाहिँ अझै म्याच्युरिटी धेरै आउन बाँकी छ, त्यो स्वाभाविक हो।
यहाँले
हामीले भनौँ न उहाँका विभिन्न गतिविधिहरूमा पनि देखेका छौँ र त्यो स्वाभाविक पनि होला। तपाईँ राजनीतिमा गएर भनौँ न एक खालको भनौँ न एउटा चाहिँ सङ्गठन निर्माणमा लाग्दै गर्दाखेरि, जनताहरूसँगको त्यो एक खालको भनौँ न संवाद गर्दै गर्दाखेरि, कुना काप्चामा गएर जनताका समस्याहरूलाई तपाईँले अनुभूत गर्दै गर्दाखेरि र सरकारमा पनि बसेर भनौँ न एक खालको प्र्याक्टिस गर्दै गर्दाखेरि त्यसले अनुभव बटुल्छ। त्यसो हो भने त हामी इन्जिनियरिङमा 10 वर्ष काम गरेको, 15 वर्ष काम गरेको भनेर सिभी किन माग्छौँ त नि? यदि अनुभवै नचाहिने हो भनेदेखि राजनीतिमा पनि अनुभव नचाहिने होइन त, नचाहिने हो त? होइन, अनुभव चाहिन्छ। तर अनुभव पनि के हुनु, प्रमाणित मान्छेहरू, इमान्दार मान्छेहरू चाहियो, गगन थापाहरू जस्तो चाहियो, मधु आचार्यहरू जस्ता चाहियो। त्यसैले बालेनको हकमा म त्यो भन्छु, उनको इमान्दारितामा मलाई प्रश्न म गर्दिनँ, उनीमा त्यो हुटुटी छ। र अहिलेको जुन भनौँ नेपाली कङ्ग्रेस जुन हिसाबबाट बदलियो, जेनजी जनक्रान्ति पछाडि नेपाली कङ्ग्रेस एउटा नयाँ नवीन पालुवा पलाएर एउटा चाहिँ ठुलो उभा भनेर आयो, त्यसमा म आउँदैछु त्यसमा।
रवि प्रजातान्त्रिक हुन् कि होइनन्? तपाईँले स्किप गर्नुभयो मेरो कुरा।
त्यसैले बालेनको हकमा त्यो भयो, बालेनको हकमा मलाई भन्न सजिलो छ। अब रविको बारेमा प्रश्न गर्दै गर्दाखेरि धेरै चिजहरू थाहा नै भइसकेको हुनाले मलाई फेरि त्यसमा आलोचना गर्नलाई इङ्गेज नहौँ भन्ने मात्रै लागेको हो। रविको हकमा त अब जस्तो रवि हिजो गृहमन्त्री भन्दै गर्दाखेरि उहाँले निर्मला पन्तको केस कति दिनमा सुल्झाउँछु भन्नुभएको थियो, जीवी राईलाई कति दिनमा पक्रिन्छु भन्नुभएको थियो। त्यसै गरी उहाँले अदालतको कुरा नमान्ने तिम्रा बाउको के हो भन्ने पनि भन्ने हिसाबबाट उहाँले भन्नुभएको थियो। भनेपछि उहाँमा इन्टिग्रिटीको प्रब्लम छ रविजीमा।
भनेको राजनीतिक संस्कार पनि छैन रहेछ, प्रजातान्त्रिक स्वभाव पनि रहेनछ।
प्रजातान्त्रिक स्वभाव त वास्तवमा अहिलेको जुन हिसाबबाट टिकट दिइयो, उम्मेदवारहरू छानियो, त्यहाँ पनि प्रजातान्त्रिक संस्कार त देखिँदैन। यद्यपि अब त्यो विशिष्ट अवस्थामा एउटा बृहत एकीकरणको त्यसलाई एक्सक्युज बनाइएको होला, त्यो हुँदाहुँदै पनि समानुपातिक लगायतको प्रत्यक्षमा जुन खालको उम्मेदवारी छान्नु पर्थ्यो त्यसमा लोकतान्त्रिक विधिबाट धेरै गर्न सकिन्थ्यो जस्तो लाग्छ, जुन रास्वपाले गरेन। त्यसैले उहाँको प्रजातान्त्रिक सोच, नियत, संस्कारमा प्रश्न गर्ने ठाउँ छ भन्ने लाग्छ। त्यसैलाई टेकेर मैले भन्नै परेन, त्यसैलाई टेकेर 3-4 वर्षदेखिबाट त्यही पार्टीमा काम गरेका थुप्रै साथीहरू आज छोड्दै हुनुहुन्छ नि, त्यही प्रजातान्त्रिक संस्कार भएन भनेर। त्यस्तै त्यति मात्रै होइन, आर्थिक पारदर्शिताको पनि कमजोरी छ त्यहाँ, ठुलो समस्या छ भन्ने लाग्छ। रविजीको हुटुटीलाई मैले मान्छु, उहाँले जुन खालको एउटा जनतालाई उद्वेलित गर्नुभयो र एक खालको भनौँ न यो जुन रूपान्तरणको लागि उहाँले पनि काम गर्नुभएको छ।
जुन पार्टीका नेतृत्वसँग आर्थिक अपारदर्शिता छ त्यही नेतृत्वले देश कायापलट गर्छ भनेर हामीले पत्याउने भने
हजुर हजुर, त्यही त। र फेरि कस्तो छ भने त्यही कुरालाई लिएर बारम्बार तपाईँ के भन्छ चाहिँ नि सांसद पद निलम्बन हुने, फेरि उपनिर्वाचन हुने, यो के गाई जात्रा भएको छ कि यो देशमा? यो देशमा कि चाहिँ उहाँसँग इन्टिग्रिटी थियो भने ल मेरो चाहिँ नि भनौँ न यो मुद्दा म निर्कल गरेपछि म चुनाव लड्छु भने भयो भने के जान्थ्यो र? के जान्थ्यो र? प्रधानमन्त्रीको लागि उहाँले कसैलाई प्रस्ताव गर्नुभएको थियो होइन? चाहिँ अरू चाहिँ नि के भन्छ उम्मेदवारहरू, प्रतिनिधि सभा सदस्य उम्मेदवारहरू छँदै थिए। उहाँले चितवनलाई फेरि एकचोटि चाहिँ नि भनौँ न एउटा अनसर्टेनिटीमा धकेल्दै हुनुहुन्छ।
भोलि फेरि अब के गर्ने, उहाँको निलम्बन भएर फेरि अनि उपनिर्वाचनमा जाने हो, यही प्रयोग गरिरहने हो।
भनेको
यति धैर्यता पनि नहुने।
रविजीले जित्नुभयो भने उहाँको सांसद पद निलम्बित हुनेछ र चितवनमा फेरि उपनिर्वाचन हुनेछ।
त्यो हिजो देखियो नि त्यो, होइन? आज परिस्थितिमा परिवर्तन भएको छ र आज त झन् बढी जटिल छ त। पनि यति साधारण विवेक, धैर्यता राजनीतिमा नहुनु भनेको वास्तवमा निकै ठुलो दुर्भाग्य हो भन्ने लाग्दछ।
डाक्टर साहब, यहाँले अघि बालेनजीमा राजनीतिक परिपक्वता अझै भएको छैन, आएको छैन भन्नुभयो नि, तर राष्ट्रिय स्वतन्त्र पार्टीले तिनै अपरिपक्व बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ र केही मानिसहरूले गगन थापा र बालेन शाहको तुलना पनि गरिराखेका छन्।
हजुर हजुर।
तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
गगन थापा र बालेनलाई तुलना गर्ने म त बेन्चमार्क नै भेट्दैन। के हो त्यो बेन्चमार्क? राजनैतिक अनुभव, कौशल, नेतृत्व कौशल, साङ्गठनिक क्षमता, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, के हो बालेन र गगनको कम्पेयर गर्ने कुराहरू? म त केही पनि भेट्दैन। र अहिले त यति खालको विषम परिस्थिति छ देशमा, जेनजी जनक्रान्ति पछाडिका अपेक्षाहरूलाई संस्थागत गर्ने त एउटा कुरा छँदैछ, जसमा ठुलो के भन्छ हजुरको गाम्भीर्यता चाहिन्छ, ठुलो कौशल चाहिन्छ। त्यति मात्रै होइन, मध्यपूर्वमा हेरौँ न, सङ्कट छ, द्वन्द्व छ, त्यो यहाँसम्म पनि ट्रान्समिट हुन सक्छ,
अथवा त्यसको प्रभाव यहाँ पर्छ नै?
यहाँ पनि पर्न सक्छ, होइन? प्रभाव त परिसक्यो, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू भन्नु मर्न थालिसके। भनेपछि यो चिजको समाधान गर्नको लागि असाध्यै गम्भीर अन्तर्राष्ट्रिय सम्बन्धलाई न्यानो बनाउन सक्ने, सबैसँग सहकार्य गर्न सक्ने, समन्वय गर्न सक्ने नेतृत्व आजका दिनमा झन् बढी महत्त्वपूर्ण छ हिजोका दिनभन्दा। र त्यो नेतृत्व तपाईँले आँखा चिम्लेर यो ऊ पार्टी नै नभन्नुहोस्, जय नेपाल, लाल सलाम केही भन्नु पर्दैन, जय घन्टी केही भन्नु पर्दैन, त्यो आँखा चिम्लेर एउटा साधारण विवेक बोकेको नेपालीले त्यो गगन थापा भन्छ कि। त्यसैले सोसियल मिडियाको सेलिब्रिटी क्याम्पेनको आधारमा अब हामी चाहिँ हिँड्ने हो भनेदेखि यो देशलाई भड्खालोमा पार्दैछौँ भन्ने मलाई लाग्दछ। प्रयोग गर्न सक्यो बालेनको लागि, एकचोटि प्रयोग गर्न सक्यो, त्यसमा कुनै समस्या छैन, लोकतन्त्रमा गर्न पाइन्छ, हामी त लोकतन्त्रका हिमायतीहरू हौँ। त्यसैले तर मलाई लाग्दछ म ठुलो दुर्घटना देखिरहेको छु।
अच्छा, यहाँले काङ्ग्रेसको प्रतिज्ञा पत्र हेर्न पाउनुभयो, अध्ययन गर्न भ्याउनुभयो, के रहेछ?
हजुर हो, मैले सर हेरेँ। र वास्तवमा मैले यो प्रतिज्ञा पत्र पुरै पढेर म नेपाली कांग्रेस आएको होइन। मैले भनिहालेँ, मलाई बेसिकली लोकतान्त्रिक संस्कार अनि त्यस पछाडि मैले गरिरहेको समय, ऊर्जा, मेरो विज्ञताको लगानीले देशको रूपान्तरण, जनताको रूपान्तरण, परिस्थितिको रूपान्तरणमा कति योगदान गर्दैछ, त्यो खेर जाने ठाउँमा छ कि त्यो चाहिँ भनौँ न संस्थागत हुने ठाउँमा छ भन्ने यो बिचको होइन उसमा बसेर, मध्यरेखामा बसेर मैले निर्णय गरेको। त्यसैले म नेपाली कङ्ग्रेसमा छु। मलाई यो वास्तवमा प्रतिज्ञापत्रको धेरै भनौँ न मलाई ज्ञान थिएन, तर म भनौँ उज्यालो नेपाल पार्टीको घोषणापत्रको संयोजनमा थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको पनि लेखन र त्यसको भनौँ न भिजुअलाइजेसन, दस्तावेजीकरणमा थिएँ। त्यो धेरै नवीन चिजहरू मैले राखेँ भन्ने लाग्दथ्यो। मैले आएर के रहेछ त नेपाली कङ्ग्रेसको भनेर विभिन्न मेरो आफ्ना विज्ञताको क्षेत्रमा जस्तो विपद व्यवस्थापन, खानेपानी, युवा रोजगारी, नवीन पूर्वाधार हेर्दै गर्दाखेरि मैले बनाएको भन्दा पनि अझ धेरै राम्रो केही मुद्दाहरू छुट्या होलान्। अब त म आफै छु, त्यो म आफैले मधुजी लगायतसँग समन्वय गरेर हामी पुरा गरौँला। जस्तो हरित रेटिङका कुराहरू, भर्नाकुलर मौलिकता रेटिङका कुराहरू जुन छन्, सहरी विकासका ती चिजहरू त छँदैछन्, तर त्योभन्दा राम्रो छ र यो गर्छु होइन, कसरी गर्छु त? यहाँ चाहिँ विपद व्यवस्थापनको कुरा गर्दै गर्दाखेरि जोखिम मूल्याङ्कन र एकीकृत बस्ती विकास गर्नेछौँ भन्दै भए पुग्थ्यो नि। यहाँ कसरी गर्ने त, कुन कुन स्टेपबाट गर्ने र कसरी एचिभ गर्ने भन्नेसम्मको यति छोटो प्याराग्राफमा हर यो उसमा यो राखिएको छ, यो विपद व्यवस्थापनको कुराहरू। त्यस्तै गरी सबै क्षेत्रमा। त्यसैले यदि नेपाली कङ्ग्रेसले सरकार चलाउने हो भने यसको यो किन यस्तो भयो होला भन्दाखेरि मैले अहिले भने नि अनुभव चाहिन्छ, तयारी चाहिन्छ। प्रोजेक्ट गभर्मेन्ट नेपाली कङ्ग्रेसले कहिले सुरु गरेको? करिब एक दशक भयो होला होइन। आजका स्वर्णिम वाग्ले लगायतका साथीहरूको पनि यसमा योगदान छ, उहाँहरूलाई हामीले एक्नोलेज गर्नुपर्छ। भनेपछि ती सम्पूर्ण विज्ञहरूको इनपुटको दस्तावेज आजको यो हजुरको प्रतिज्ञा पत्र हो। त्यसैले नेपाली कङ्ग्रेसले सरकार चलाइरहँदा र यसलाई शिरोधार गर्दै गर्दाखेरि यो देशको सुशासनका अपेक्षाहरू, यो देशको विकास समृद्धिका समुन्नतिका अपेक्षाहरू, युवा रोजगारीका अपेक्षाहरू र समग्रमा यो देश बस्न लायक र एक खालको भनौँ न राजनीति र राजनीतिज्ञलाई विश्वास आर्जन गर्न सक्ने खालको जुन एउटा समाज र राजनीतिको हामीले परिकल्पना गरेका छौँ, त्यसको समाधान यो पार्टीबाट
डाक्टर साहब, यहाँले यति कुरा भनिरहँदा फागुन 21 को निर्वाचनले कांग्रेसलाई कुन स्थान दिलाउला, कांग्रेसको स्थान कहाँनिर होला?
हजुर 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 नेपाली कांग्रेस पार्टी, आजको बदलिएको नेपाली कांग्रेस पार्टीले यो देशको स्थिति परिस्थितिमा बदलाव ल्याउन सक्छ। त्यसैले अबको यो कुरा जनताले बुझिसकेका छन् र अबको पार्टी, अबको पहिलो पार्टी नेपाली कांग्रेस पार्टी नै हो। तर त्यसो भन्दै गर्दाखेरि हामीले हाम्रो संविधानमा भएका विभिन्न लिमिटेसन्सहरू थाहा छ। यहाँ कुनै एउटा पार्टीको बहुमत आउने खालको स्थिति छैन। जतिसुकै यहाँ चाहिँ हल्ला खल्ला गरेर सामाजिक सञ्जालमा दसौँ हजार डलरको बुस्ट गरेर 1 लाख भ्युज बनायो भने पनि त्यसले भनौँ न त्यो चिजलाई भ्यालिडेट गर्न सक्दैन। त्यसैले स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसले नेतृत्व गरेको चुनावभन्दा अगाडि गठबन्धन गर्नु हुँदैन भनेर असाध्यै सुन्दर राजनीतिक एउटा संस्कारको यसले सुरुवात गरेको छ। यदि संविधानमा भएका चुनौतीहरूलाई भनौँ न एक खालको भोलि चाहिँ एमेन्ड गर्नुभन्दा अगाडिको अवस्थामा गर्नुपर्ने यही हो। तर भोलिको पार्लियामेन्ट फेरि हङ पार्लियामेन्ट हुन्छ, त्यो प्रश्न छ। त्यसमा नेपाली कांग्रेस पहिलो पार्टी हुन्छ। अरू पार्टीहरूले नैतिकता देखाए भनेदेखि अब हिजोको जस्तो गरी जथाभावी गठबन्धन नगर्ने भन्नुहुन्छ भने उहाँहरूले नेपाली कङ्ग्रेसले पहिलो पार्टीको रूपमा सरकार चलाउँछ। सत्ता चलाउने दल, यो देशलाई रूपान्तरण गर्ने, यो देशलाई बदलिने दल नेपाली कांग्रेस नै हो। यदि त्यस्तो भएन भने पनि हाम्रो जुन 76(1) धारा अनुसार जानुपर्नेमा नेपाली कङ्ग्रेसको नेतृत्वमा अरू लाइक माइन्डेड पार्टीहरू, केही पार्टीहरूलाई लिएर नेपाली कङ्ग्रेसले नै सरकार चलाउँछ भन्नेमा म ढुक्क छु। तर त्यसो भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेसको सरकार हुन्छ, त्यो सरकारमा म पनि एउटा कुनै भन्न एउटा ठाउँ पाएर योगदान गरौँला भन्ने त्यो अपेक्षाका साथ म राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर नेपाली कांग्रेस आएको होइन। यो कुरा चाहिँ म प्रश्न गर्न चाहन्छु। यो मैले देश र जनताको लागि र उज्जवल भविष्यको लागि, दिगो भविष्यको लागि, लोकतान्त्रिक संस्कारलाई संस्थागत गर्नको लागि र नेपाली राजनीतिमा एउटा रूपान्तरणको जुन एउटा सफल प्रयोग गरे गगन थापाले, त्यो सफलतालाई संस्थागत गर्नुपर्छ। होइन भने भोलिका दिनमा पार्टीभित्र सङ्घर्ष गर्ने, पार्टीलाई रूपान्तरण गर्ने त्यो साहस, त्यो एउटा चाहिँ भनौँ न एउटा नैतिक साहस, एउटा चाहिँ कानुनी प्रक्रियालाई परिपालना गरेर आउने नेतृत्व यो देशले पाउने छैन। त्यो ठुलो विडम्बना हुन्छ। त्यसैले गगन थापा सफल हुनुपर्छ, मधु आचार्य सफल हुनुपर्छ र नेपाली कांग्रेस नै पहिलो पार्टी बनेर यो देशको आउँदो 5 वर्षको सत्ता चलाउनुपर्छ भन्ने कुरामा म चाहिँ प्रश्न छु।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद।
हजुर। आदरणीय दर्शक, कार्यक्रम पुनश्चमा आज हामीले फागुन 17 गते मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीबाट कांग्रेस प्रवेश गर्नुभएका एकजना युवा नेता इन्जिनियर डाक्टर शङ्कर ढकालसँग रास्वपा छोडेर कांग्रेस प्रवेश गर्नुको कारणमाथि केन्द्रित रहँदै छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।